भियतनाममा हुने पिकलबल विश्वकपका लागि दुईवटा उमेर समूहका नेपाली राष्ट्रिय पिकलबल टोली घोषणा भएको छ। अगस्त 30 देखि सेप्टेम्बर 6 तारिकसम्म भियतनामको दानाङमा पिकलबल विश्वकपमा नेपाल पहिलोपटक खेल्न गइरहेको छ। यसका लागि 19 वर्षदेखि 49 वर्ष उमेर समूहको ओपन क्याटेगोरी र 50 वर्षमाथि सिनियर क्याटेगोरीमा प्रतिस्पर्धा गर्ने नेपाली टोली घोषणा गरिएको हो। पिकलबल एसोसिएसन नेपालले नेपाली खेलाडीको नाम सार्वजनिक गरेको छ। सिनियर क्याटेगोरीमा हर्षसागर तुलाधर, मणिरत्न शाक्य, दिलभूषण पाठक, फत्तेबहादुर खड्का, शर्मिला केसी र प्रतिमा प्रधान छन्। ओपन क्याटेगोरीमा भने ज्याक्सन सुवेदी, सन्देश श्रेष्ठ, उमेद शेर्पा, उगेन शेर्पा, दावा शेर्पा, राधेश्याम मचामसी, महेश शर्मा, सरुमा मगर, डाक्टर दीक्षा राणा, सञ्जिल कंसाकार र किरण खनाल रहेका छन्। पिकलबल एसोसिएसन नेपालका अध्यक्ष सौरभ भण्डारीले 5 वर्षदेखि निरन्तर प्रयासपछि पहिलोपल्ट विश्वकपमा सहभागी हुन लागेको जानकारी दिनुभयो। नेपाली खेलाडीहरूले विश्वमा राष्ट्रिय गौरव प्रस्तुत गर्दै पदक जित्ने उहाँको विश्वास छ। विश्वकपमा कुल पुरस्कार राशि 5 लाख अमेरिकी डलर रहेको छ। पिकलबल टेनिस, ब्याडमिन्टन, टेबल टेनिसको मिश्रण स्वरूप जस्तो देखिने र्याकेट खेल हो। यसमा प्याड र प्वाल भएको हल्का प्लास्टिकको बल प्रयोग गरिन्छ। टेनिसको तुलनामा सानो कोर्टमा नेट राखेर खेलिने पिकलबल एकल वा दुई दुई जनाको टोली बनाएर खेल्न सकिन्छ। यसपल्ट विश्वकपमा 81 देशका 156 टोली गरी 5000 भन्दा बढी खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन्।